Guys, welcome to another vlog. तपाईहरुलाई म आज अर्को नयाँ एपिसोड देखाइरहेको छु। त्यो के हो भन्नुहुन्छ भने हाम्रो जुन म फिलहाल अहिले सिक्किमको राजधानी गान्तोकमा छु। गान्तोकदेखि नामी चर्चित चलेको हाम्रो एकदम ठुलो नाममा बनिएको एउटा हस्पिटल छ मणिपाल, जो मान्छे विद्यार्थीहरू पढ्नको लागि पनि आउँछन्। तपाईँहरूलाई देखाउँछु। पहिला म पढ्ने कलेज हेर्नुहोस्, उहाँ जुन तपाईँहरू देखिरहनु भएको छ त्यो कलेज हो, नानीहरू पढ्ने जुन डिग्री हस्पिटल त्यहाँ छ। र जुन बिमारी भएर आउँछन् मान्छेहरू देखाउनुको लागि त्यो चाहिँ हो मणिपाल। हेर्नुहोस्, यो बाहिरको फेसमा छु म अहिले। बाहिर तपाईँहरूलाई एकदम बाहिरी भाग देखाइरहेको छु। एकदम ठुलो छ भित्र, यसको सराउन्डिङ भयोदेखि लिएर भित्र अब ठुलो छ। यो फ्रन्ट फेसमा तपाईँहरूलाई म देखाइरहेको छु। यसको पार्किङ एभाइलेबल छ, तपाईँहरू आएर पार्किङ देखाउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। यो मुनिपट्टि छ हो, पार्किङ पनि एभाइलेबल छ, कुनै कुराको असुविधा छैन यहाँ आउनुको लागि। हरेक कुरो डक्टर जतिखेर एभाइलेबल हो, तपाईँहरू आउनुहोस्। आएर एकखेप कोही पनि यता सिक्किमदेखि बाहिर हुनुहुन्छ र सिक्किममा आएर कतै फस्नुभएको छ, बिमारी भए कुन हस्पिटल देखाउनु, कहाँ जानु भन्ने तपाईँहरूलाई भयो भने एकदम टचको लागि, एकदम नजिकको लागि यहाँ तपाईँहरूको मणिपाल भनेपछि जसले पनि तपाईँले ट्याक्सी ड्राइभरदेखि लिएर गर्नु, जुनै पनि तपाईँ ट्याक्सीमा फियरिङ आएर तपाईँहरूले आएर मणिपाल पुर्याइदियो भन्नुभयो भने सब कुनै ट्याक्सीले तपाईँहरूलाई यहाँ ल्याउँछ। एकदम रिजनेबल रेटमा ल्याइदिन्छ। यो मणिपाल हो, हेर्नुहोस्, यो मणिपाल हो। यो मुनिबाट घुमेर आएर मुनिबाट जुन एक्जिट पोइन्ट हो यो हुन चाहिँ, तर मुनि पार्किङ छ। यो जुन डक्टरले पार्किङ हो, डक्टरले राख्ने पार्किङ हो यो। यहाँ चाहिँ पब्लिकको लागि पनि एभाइलेबल छ पार्किङ, गाडीहरूको एभाइलेबल सुविधा छ यहाँ। तपाईँहरू आउनुहोस्, एकखेप घुम्नुहोस्। यहाँ हरेक कुराको डक्टरको कुनै टाइममा पनि असुविधा हुने छैन, जतिखेर पनि डक्टरहरू एभाइलेबल हुनुहुनेछ, सिस्टर, डक्टर्स हरेक। तपाईँहरू कहीँबाट सिक्किममा आएर फस्नु भएको छ अथवा सिक्किमको पनि कहीँ हुनुहुन्छ भने तपाईँहरू डक्टर देखाउन चाहनुहुन्छ, आफ्नो बिमारको लागि इलाज गर्न चाहनुहुन्छ, मणिपाल आएर एकखेप भिजिट गर्नुहोला। हुन्छ, नेक्स्ट एपिसोडमा तपाईँहरूलाई फेरि म अर्को नयाँ यस्तै रोचक जानकारी, हितमूलक कुरा गर्नेछु। तपाईँहरू एकखेप आएर आइदिनु होला। Thank you.